हामी कसैसँग जाई लाग्ने नीति लिँदैनौँ। हाम्रो अत्यन्तै संयमित ढङ्गले, तर अलि जोसिलो तर आक्रामक होइन। हामी कुनै तोडफोड गर्दैनौँ, तोडफोड नगरी आक्रामक नभई जोसिलो प्रदर्शन यसपल्ट गर्छौँ मंसिर ७ गते। त्यसकारण हाम्रो अस्तित्वको उपादेयता, हाम्रो सङ्गठनको मौजुदगीको अर्थ त्यो त हुनु पर्यो नि त, हामी हुनुको अर्थ हुनु पर्यो नि त। हामी हुनुको अर्थ के हो भने हामीले हिंसा अपनाएका छैनौँ, अपनाउँदैनौँ, तर शान्तिपूर्ण ढङ्गले नै हामी परिवर्तन ल्याउन सक्छौँ भनेर भनेका छौँ। शान्तिपूर्ण ढङ्गले प्रतिक्रियावादी शक्तिलाई पराजित गर्छौँ भनेका छौँ। त्यो भनेको सडकमा उत्रिएरै हो, मैदानमा उत्रिएर हो, पराजित गर्छौँ। अनि पराजित गर्छौँ भनेको चुनावमा भोट खसालेर मात्रै हो र? चुनावमा भोट खसालेर मात्रै हुँदैन। कदम कदाचित हारियो भने के हुने रहेछ? यो 1.5-2 वर्षमा हामीले, यो 2-2.5 वर्षमा हामीले सरकार छोडेपछिको अवस्था हेर्नुहोस् त देशको। हामीले मिसन 84 भनेका छौँ, मिसन 84 को तयारी गर्छौँ, तर मिसन 84सम्म सरकारले कान खोलेर सुन्नुहोस्, मिसन 84 भनेपछि 84को चुनाव चाहिँ काना तेल हालेर घुर्दै घुर्दै सुतिराख्ने रहेछ एमाले भन्ने नठानोस्। नेकपा एमाले मिसन 84 भन्नुको अर्थ 84को चुनाव पर्खेर बस्छ भन्ने त्यो कुरा नठानोस्। त्योभन्दा अगाडि हामीले परिवर्तन ल्याउनु पर्ने हुनसक्छ। अचाक्लै भयो भने लोकतान्त्रिक प्रणालीमाथि आज सङ्कट कहाँबाट आयो? अर्को म साथीहरूलाई भन्न चाहन्छु, आज देशमा दुई खालका शक्ति छन्, मैले भन्दै आएको छु, राष्ट्रिय शक्ति र त्यस विपरीतका शक्ति। अहिले त्यस विपरीतका शक्तिको प्रतिनिधित्व गठबन्धनले गरेको छ, राष्ट्रिय शक्तिको प्रतिनिधित्व नेकपा एमाले गरेको छ। र नेकपा एमालेको राष्ट्रिय शक्तिलाई कमजोर पार्नका निम्ति अहिले बडो धूर्तताका साथ अहिले राष्ट्रिय शक्तिको विरोध गर्ने तत्त्वहरू हामी झन्डा बोकेर उत्रिन्छौँ, झन्डा हातमा लिएर उत्रिन्छौँ, तर राष्ट्रिय शक्तिका विरुद्ध उत्रिने तत्त्वहरू चाहिँ ओढेर, झन्डा ओढेर पो उत्रिन्छन् त। राष्ट्रिय शक्तिको विरोध गर्नका लागि झन्डा ओढेर, तपाईँहरूले ख्याल गर्नुभएको होला, हामी झन्डा उठाएर आउँछौँ, उनीहरू झन्डा ओढेर। यो नक्कली कुरासँग हामी सावधान हुनुपर्दछ। गम्भीर घुसपैठ छ, गम्भीर घुसपैठ। र राष्ट्रवादको नारा दिने कहिले कहिले के भन्ने, कहिले के भन्ने, यस्ता खालका विभिन्न खालका नक्कली नाराहरू दिएर नक्कली स्वरूप धारण गरेर यी तत्त्वहरू आइरहेका छन्। यो खास गरेर कृष्ण चरित्र, कृष्णको बारेमा भन्दाखेरि कृष्णलाई बच्चा हुँदाखेरि मार्ने कस्ता कस्ता षड्यन्त्र भए, कहिले एउटा सुन्दरी आमा बनेर चाहिँ म दुध खुवाउन इच्छा छ, भगवान्लाई स्तनपान गराउन पाए म कति पुण्य हुन्थेँ भन्दै आउँछन् कोही मार्ने मनसायले, कोही अरू हिसाबले आँधी हुरी बनेर आउँछन् र टिपेर लगेर सिद्ध्याउनका लागि अरू अनेक हिसाबले आउँछन्। त्यस्ता अनेक खालका चेष्टाहरू। त्यस्तै अहिले पनि विभिन्न खालका स्वरूपधारीहरू, कोही के स्वरूपमा, कोही के स्वरूपमा, कोही के स्वरूपमा अनेक मायावी रूप धारण गरेर पनि आउन सक्दछन्। त्यो कुरा हामीले ख्याल राख्नुपर्छ र यस्ता कुराहरूलाई हामीले पराजित गर्न सक्नुपर्छ। मैले 2073 साल श्रावण 19 गते संसदमा बोल्दै भनेको थिएँ, द्वापर युगमा एउटा कलिलो युवालाई चक्रव्यूहमा पारेर मारिएको थियो। धेरैले घेरेर मारेका थिए। उनले चक्रव्यूहभित्र पस्न सिकेका थिए, निस्किन सिकेका थिएन। तर आजको अभिमन्यु त्यति बेलाको जस्तो चक्रव्यूहभित्र पस्न जान्ने, निक्लिन नजान्ने अभिमन्यु होइन। हामीले धेरै सङ्घर्षहरू पार गरेर, धेरै लडाइँ लडेर, धेरै चक्रव्यूहहरू तोडेर यहाँसम्म आएका छौँ। त्यसकारण त्यस्ता चक्रव्यूहहरू तोडेर हामी अगाडि बढ्छौँ। म साथीहरूलाई भन्न चाहन्छु, त्यति बेलाको मैले बोलेको कुरा अहिले पनि ठिक छ कि हाम्रा विरुद्ध एउटा चक्रव्यूह खडा गर्न खोजिएको छ। हामी सतर्क भएर हेरिरहेका छौँ। यस पटक पनि हाम्रा विरुद्ध सरकारले विरोधी शक्तिहरूलाई समर्थन गर्ने, विरोधमा आइलाग्ने कुरा हुन सक्दछ। त्यस कुराको हामी जमेर प्रतिवाद गर्नेछौँ र हामी सरकारलाई चेतावनी दिन चाहन्छौँ, दावानल भड्काउने काम नगर्नु, आगोसँग नखेल्नु, जनतासँग वैरभाव नगर्नु। यस पार्टीले राणाशाही पछारेरै आएको हो, पञ्चायती तानाशाही पछारेरै आएको हो, अरू धेरै कुरा पछारेको छ, धेरै षड्यन्त्रलाई पराजित गरेको छ। फेरि पनि यसले पराजित गर्न सक्छ, विजय हासिल गर्न सक्छ। हाम्रो सबै जनवर्गीय पेसागत सामुदायिक सङ्गठनहरू र काठमाडौँका पार्टी कमिटीहरूले उत्साहपूर्ण सक्रियताका साथ यसमा भाग लिनुपर्दछ र यसलाई अत्यन्तै सफलताका साथ अगाडि बढाउनुपर्छ। यसपछि हामी फेरि तोक्नेछौँ कुन समयमा कहिले हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरा। पहिले 7 गतेको हाम्रो अभियानको थालनी हेरौँ। राम्रो थालनी भनेको आधा काम सम्पन्न हुनु हो भन्छ। हाम्रो थालनी अवश्य राम्रो हुनेछ। म साथीहरूलाई त्यो आत्मविश्वासका साथ, त्यो उत्साहका साथ हामी जित्नेछौँ, हाम्रो आवाजले जित्नेछ, किनभने हाम्रो आवाज न्यायपूर्ण छ। हाम्रो सङ्घर्षले जित्नेछ, किनभने हामी राम्रो उद्देश्यका लागि सङ्घर्ष गर्दैछौँ, हामी देशका लागि सङ्घर्ष गर्दैछौँ। हामी एउटा कुरा म साथीहरूलाई भन्न चाहन्छु, हामी निषेधित क्षेत्र तोड्दैनौँ, निषेधाज्ञा तोड्दैनौँ। हाम्रो वैधानिक आन्दोलन कुनै समय त्यस्तो आउन पनि सक्छ कालान्तरमा। 62-63को आन्दोलनमा आएको थियो, हामीले निषेधाज्ञा तोड्नु परेको थियो। यस्तै कुरा 46 सालमा पनि भएको थियो। हामीले भोलि कब्जा गर्नु पर्यो भने निषेधाज्ञा मानेर कब्जा हुँदैन। निषेधाज्ञा त उनीहरूले घरैसम्म ल्याइपुर्याउन सक्छ। 51 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले आफ्नो हातमा शासन लिँदा हामीलाई कसैलाई जेलमा, कसैलाई घर घरसम्मै, घरबाट बाहिर निस्किन नपाउने आँगन निषेधाज्ञा थियो। आँगनसम्म, आँगनमा निस्किन नपाउने निषेधाज्ञा त हुन्थ्यो, आँगनमा जान नपाउने, यस्तो हुनसक्छ। त्यस्ता निषेधाज्ञा भोलि गएर आन्दोलनका क्रममा के हुन्छन् त्यो बेग्लै कुरा हो। आज निषेधाज्ञा तोडिँदैन।
निषेधाज्ञा तोड्दैनौँ। सरकारले कुनै स्थल विशेष हामीलाई तोक्यो भने हामी त्यही स्थल विशेषमा केन्द्रित हुन सक्छौँ। जुन रुट सरकारले भन्छ त्यो रुटमा चल्न सक्छौँ। अहिले अवज्ञा गरेर जानुपर्ने खालको स्थिति होइन। हामीले साङ्केतिक हिसाबले हामी यहाँ छौँ भनेर एकपल्ट माइतीघर मण्डलामा केही मान्छेहरू छातीमा हामी यहाँ छौँ भन्ने प्लेकार्ड राखेर बसेका देखेको थिएँ मैले। त्यसरी प्लेकार्ड राखेर होइन, हाम्रो उपस्थितिले पुगेसम्म राता टोपीले, तर राता टोपीले अवश्य पुग्ने छैन। त्यसकारण जे जस्तो छ, काला टाउका भए पनि हुन्छ, सेता टाउका भए पनि हुन्छ, ढाका टोपी भए पनि हुन्छ, काला टोपी भए पनि हुन्छ, पछ्यौरीले ढाके पनि हुन्छ, रिबन कसे पनि हुन्छ, चुल्ठो बाटे पनि हुन्छ। चुल्ठो बाटे हुन्छ भनेको दाजुभाइ दिदीबहिनी दुवैलाई हो है मैले, आजकलको जमाना अनुसार जसरी भए पनि जसलाई पुग्दैन त्यो पनि हामी त्यसरी अगाडि बढ्नेछौँ। सकेसम्म हरेकले झन्डा बोक्नु राम्रो हुन्छ। झन्डा पनि त्यसै गरी बोकिनु राम्रो हुन्छ र त्यस ढङ्गले साथीहरू लाग्न म आग्रह गर्न चाहन्छु सबै साथीहरूलाई। र युवा विद्यार्थी
यसमा बोल्नु पर्ला र यसमा बोल्नु पर्ला र तलबाट आएको छ।
अब युवा विद्यार्थीहरू रातो टोपीसहित अग्रभागमा हुँदै हुनुहुनेछ। नपुगेका साथीहरू अरू हिसाबले टोपी पुगेन भने के गर्ने, टोपी पुगेन भनेर घर फर्किने कुरा आउँदैन। त्यसकारण बिना टोपी पनि हामी हिँड्नेछौँ, किनभने टोपी पुगेन भन्दैमा उद्देश्य बदलिएको छैन, बदलिँदैन, फरक पर्दैन। उद्देश्य बाँड्न नपुग्या होइन, टोपी मात्रै बाँड्न नपुग्या हो। त्यसकारण उद्देश्य बोकेर, उद्देश्यको झन्डा बोकेर हामी अगाडि बढ्नेछौँ। हामी कसैसँग जाइ लाग्ने नीति लिँदैनौँ। हाम्रो अत्यन्तै संयमित ढङ्गले, तर अलि जोसिलो तर आक्रामक होइन। हामी कुनै तोडफोड गर्दैनौँ। तोडफोड नगरी, आक्रामक नभई जोसिलो प्रदर्शन यसपल्ट गर्छौँ मंसिर ७ गते। आफ्नो सुरक्षा आफै गर्छौँ, अरू धेरै भर पर्दैनौँ कसैमा। त्यो कुरा हामीले बुझेका छौँ। र त्यसै गरी युवा भएर पनि घर बसियो 7 गते भने त
हामी भूतपूर्व युवा त हिँड्न थालिसक्यौँ।
खुट्टा फ्र्याक्चर भएको छ भने बेग्लै कुरो, ढाडमा समस्या छ भने बेग्लै कुरो, त्यो उपचार गराउनुहोस्। तर सधैँ छ भने, सधैँ भइभइकन युवा घरै बस्छ भने त, अझ सङ्गठित युवा घर बस्छ भने, पार्टी सदस्य घर बस्छ भने, जनवर्गीय सङ्गठनका सदस्यहरू घर बस्छन् भने अनि सङ्गठन के का लागि? त्यो चाडबाड पर्खेर लाउने गहना हो र? चाडबाड पर्खेर लाउने गहना त होइन नि त्यो। त्यसकारण हामीले त्यस हिसाबले, त्यस स्पिरिटमा 7 गते मैदानमा उत्रिनेछौँ र हाम्रो कार्यक्रमलाई सफल पार्नेछौँ।